नमस्कार, आज हामी अर्थसंसार.कमको नियमित श्रृङ्खला लगानीकर्ताको आवाज लिएर आएका छौँ। हामीले यस कार्यक्रममा आम लगानीकर्ताहरूको आवाजलाई समेट्ने गर्दछौँ। अहिले नेपालको सेयर बजारले नयाँ मुकाम हासिल गरेको छ। लकडाउन पछिको यो एक वर्षको समयमा नेपालको सेयर बजार 100% भन्दा बढीले वृद्धि भएको छ। यो परिदृश्यमा नेपालमा धेरै नयाँ लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गरेका छन्। एक वर्ष अगाडि नेपाल पुनर्बिमा कम्पनीको आइपिओ जारी गर्दा 4 लाखको सङ्ख्याभन्दा कम सङ्ख्यामा आवेदन परेकोमा अहिले भर्खरै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओमा 15 लाखभन्दा बढी मानिसको आवेदन परेको छ। यो सङ्ख्यालाई हेर्दा यो समयमा करिब 4 गुणाले आइपिओमा आवेदकको सङ्ख्या बढेको देखिन्छ। अहिले सेयर बजारमा नयाँ नयाँ लगानीकर्ताहरूको प्रवेशले सेयर बजारले नयाँ मुकाम हासिल गरेको यथार्थलाई कसैले नजरअन्दाज गर्न सक्दैन। यसै परिदृश्यमा हामीले आज सेयर बजारमा लामो अनुभव हासिल गर्नुभएका, एक दशकभन्दा लामो समयदेखि सेयर कारोबार गर्दै आउनुभएका सेयर कारोबारी श्री नानी बाबु खरेललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा।
हजुरलाई पनि र हजुरको यो संस्थालाई पनि मेरो चाहिँ शुभकामना छ।
अब कुराकानीको सुरुवातमा सर्वप्रथम हामी चाहिँ बजारको अहिलेको ट्रेन्ड, बजार निरन्तर उकालो यात्रामा छ। यो उकालो यात्रालाई चाहिँ लगानीकर्ताको विचारमा अथवा यो उकालो यात्राले लगानीकर्तामा कस्तो उत्साह छाएको छ?
मेरो नजरमा चाहिँ अहिले मार्केट हजुरहरूको नजरबाट हेर्दाखेरिमा म्याक्सिममै 1150बाट मार्केट बढ्दै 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 गएर आज चाहिँ नि 27500को हाराहारीमा, 37500को हाराहारीमा पुग्यो मार्केट। 2300बाट नाघेर पनि 2400कै हाराहारीमा पुग्न लाग्यो।
2400को आसपासमा छ।
भनेपछि अहिले चाहिँ सीमित चाहिँ मैले हेर्दाखेरिमा मार्केट कन्टिन्युस तरिकाले सबै समग्रमा सबै इक्वल तरिकाले गएको छैन। जस्तै आज मैले हेरिरहेको छु कि ब्याङ्कहरू आज सबै चाहिँ मार्केटलाई फलो गरेर लाने चाहिँ ब्याङ्क हो। ब्याङ्क चाहिँ पछाडि परिरहेको छ। ब्याङ्क आजको तुलनामा 1150देखि 1300 भित्रको नेप्सेमा छ है। त्यसले गर्दामा आजको अवस्थामा चाहिँ के छ, विशाल मार्केट, हिमालय डिस्टिलरी, अनि त्यसपछि गएर कोको कोला कम्पनी जाडो मौसममा अहिले चाहिँ नि उसको चाहिँ उत्पादन पनि छैन, बिक्री पनि छैन, त्यो कम्पनी बढिरहेछ। हिजोको चाहिँ नि बिबिसी मार्केट चाहिँ नि हिजो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने मार्केटले चाहिँ नि आफ्नो गति लिन नसकेको मार्केट आज बिबिसी छ, हिमालय डिस्टिलरी त्यस्तै गएको छ। अनि जस्तै नेसनल ट्रेडिङ ड्यामेज भएर गयो, नेसनल ट्रेडिङ ठाउँमा चाहिँ साल्ट ट्रेडिङ आयो। अहिले साल्ट ट्रेडिङको चाहिँ नि 81 आज चाहिँ 10,000को रेन्जमा पुग्न लाग्यो। यो मार्केटले मात्रै यिनीहरू सीमित व्यक्तिहरूले मात्रै माथि मार्केट लिएर गइरहेछ। अहिले समग्रमा थोरै थोरै हेर्दाखेरिमा चाहिँ अलिकता इन्सुरेन्स र अलिकता माइक्रोले मात्रै पिकअप ल्याएको छ। ब्याङ्कहरू चाहिँ पहिलाको जुन अवस्था थियो त्यो अवस्थामा चाहिँ हिजोको चाहिँ 1881 पुगेको मार्केट नि फर्केर गएर त हजुरको 960तिर हाई पुगेर बसेको थियो। फेरि फर्किँदै फर्किँदै गएर 1200, 1100, 1200, 1100मा बसेको मार्केट आज गएर चाहिँ त हजुरको चाहिँ नि 37500को रेन्जमा पुग्दा पनि त्यो ब्याङ्कहरू बढ्न नसकेका कारणले गर्दा जबसम्म ब्याङ्कहरू पिकअप लिन सक्दैन तबसम्म चाहिँ मार्केट चाहिँ दिगो असम्भव छ। बुधबारबाट चाहिँ मार्केट पिकअप लिनुपर्छ। मार्केट पछि फर्किने अवस्था चाहिँ अहिले छैन, मार्केट अगाडि बढ्ने अवस्थै छ,
मार्केट पिकअप लिने भन्नुभयो, मार्केट त निरन्तर उकालै यात्रामा छ।
उकालो यात्रामै छ।
मार्केट चाहिँ यो हेर्दाखेरि तपाईँको समग्रमा हामीले यो एक वर्षको पिरियडलाई हेर्दाखेरि यो समयमा चाहिँ सेयर बजार चाहिँ 100% भन्दा बढीले वृद्धि भएको छ। मार्केट चाहिँ निरन्तर उकालो यात्रामा छ। अब तपाईँको विचारमा यो मार्केटको उकालो यात्रा दीर्घकालीन हो या यो अल्पकालीन हो?
मार्केट त अब अल्पकालीन त भन्ने ठाउँै छैन हजुरको, यो त दीर्घकालीनै जस्तो छ। समग्रमा अहिलेको सरकारको अलिक गतिविधिले गर्दा अलिकति तलमाथि होला कि भन्ने सम्भावना मात्रै हो, नत्र भनेदेखि मार्केट चाहिँ माथिल्लो गतिमा छ। किनभने एसियाको स्थिति हेर्दा, एसिया महादेशको स्थिति हेर्दा, भारतकै हाम्रो छिमेकी राष्ट्रकै हेर्दा हिजो चाहिँ अब चाहिँ नयाँ राष्ट्रपति बन्ने अमेरिकाको उहाँ आउने बित्तिकै पनि कति उत्साह आयो, हरेक क्षेत्रमा चाहिँ उत्साह आइरहेको छ भने जस्तो किसिमले हिजो 2900 पुगेको, 29,000मा झरेको मार्केट आज चाहिँ 50,000भन्दा माथि पुग्यो बम्बईको सेयर मार्केट, छिमेकी देशको पनि। हाम्रो मार्केट त हजुरको चाहिँ नि तिनीहरूको हिसाबले होइन कि त हाम्रो हिसाबले अब ब्याङ्क नबढिकन मार्केटले पिकअप लिन सक्ने अवस्था छैन। ब्याङ्कै हो सबैको चाहिँ मेरुदण्ड भनेको।
जस्तै चाहिँ नि माइक्रो फाइनेन्सको मेरुदण्ड पनि ब्याङ्कै हो, जीवन बिमाको मेरुदण्ड पनि ब्याङ्क हो भने निर्जीवन बिमा कम्पनीको पनि मेरुदण्ड ब्याङ्कै हो भने एउटा रक्सी कम्पनी छ हिमालय डिस्टिलरी जस्तै किसिमको होस् या विशाल मार्केट जस्तै किसिमको होस् या चाहिँ तपाईँको कोको कोला कम्पनी जस्तै किसिमको होस्, तिनीहरूलाई पनि तपाईँको सुरुवातमा त्यो फ्याक्ट्री स्थापना गर्नलाई उनीहरूको पुँजीले धान्ने भनेको एउटा भवन बनाउन सक्ने, एउटा प्रपर्टी अस्थायी सम्पत्ति जोड्न सक्ने हो। तिनीहरूलाई कच्चा पदार्थ ल्याउनेदेखि लिएर गएर तिनीहरूको मिसिन ल्याउनेदेखि लिएर ब्याङ्कबाटै लोन लिएर काम गर्नुपर्ने हो। जबसम्म ब्याङ्क माथि बन्न सक्दैन तबसम्म त्यो मार्केटलाई चाहिँ दिगो भनेर चाहिँ नि नभन्दाखेरिमा भन्यो भने अब मार्केट पिकअप लिने दिन चाहिँ नि ब्याङ्कहरूबाट सुरुवात भयो। मैले चाहिँ साना लगानीपट्टि फर्किँदाखेरिमा चाहिँ के भन्छु भने तपाईँहरू साना लगानी गर्ने हुनुहुन्छ, प्राइमेरी सेयरबाट पस्नु भएको छ, सेकेन्डरी पनि पस्नुहुन्छ भने तपाईँहरूले चाहिँ नि दिगो भोलि चाहिँ झ्याट्टै चाहिँ घर सम्पत्ति नै नजाने होइन, आफू बसी खाने बाटो पनि रहने हिसाबले गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू ब्याङ्कतिर प्रवेश गर्नुहोस्। किनभने अब कमाइसकेका मान्छेले चाहिँ इन्सुरेन्समा जानु स्वाभाविक हो, माइक्रो फाइनेन्समा जानु स्वाभाविक हो। जस्तै हिमालय डिस्टिलरी जस्तो लगाएर, एसटिसीहरू जस्तै लगाएर, नागरिक लगानी कोष जस्तै लगाएर त्यतातिर आँट गर्न सकिन्छ। तपाईँहरूले चाहिँ सानो वर्गलाई चाहिँ म के भन्न सुझाव गरिदिन्छु भने विद्यार्थी वर्गदेखि लिएर गएर साना गाउँतिरका वर्गदेखि लिएर गएर सबैलाई चाहिँ म के भन्छु भने आइपिओमा चाहिँ उहाँहरू प्रवेश गर्नुहोस्। आइपिओ साथसाथै चाहिँ फर्केर उहाँहरूले कारोबार गर्दाखेरिमा चाहिँ सानो ब्याङ्कपट्टि नै आशावादी भएर उहाँहरू काम गर्नुहोला, उहाँहरूलाई चाहिँ दिगो हुन्छ। र भविष्यमा पनि ब्याङ्क अब बढ्दैछ होइन, ब्याङ्क बढ्दैछ। तपाईँहरूको कुनै पनि हाम्रा चाहिँ नेपाली सेयर बजारमा लाग्ने चाहिँ हाम्रा सबै मित्रहरूलाई मैले चाहिँ अनुरोध के गर्छु भने सेयर बजार चाहिँ दिगो मार्केट हो, दिगो मार्केट छ। आजको दिनमा चाहिँ उत्तर चढाव सुन व्यावसायिकले पनि उत्तर चढावै छ, घर जग्गा किनबेच गर्ने पनि उत्तर चढाव दिगो पेसा छैन होइन। त्यसले गर्दा दिगो भन्नेमा चाहिँ अहिले चाहिँ के छ भने एउटा यो सेयर बजारै हो। सेयर बजार भनेको कुना काप्चामा लुकिएर बसेका पैसाहरू निकाल्ने, राज्यले बुझ्दाखेरिमा कुना काप्चामा लुकेर बसेका पैसा निकाल्ने एउटा एकदमै ठुलो शक्तिशाली निकाय भनेको चाहिँ सेयर मार्केट हो। किनभने आइपिओ निष्कासन गर्ने बित्तिकै आइपिओमा लाइन लागेको मान्छे देख्दाखेरिमा सरकार पनि आत्तिने अवस्था किसिमको छ। किनभने एउटा सानो आइपिओ निकाल्ने बित्तिकै तपाईँ त्यसको चाहिँ 10 गुणा बढी चाहिँ नि लगानी गर्नेहरू उत्सुकता छन्। अब त्यसमा राज्यले पनि अलिकता त्यसलाई टेवा दियो भनेदेखि अनि एकहोरो नीति ल्याइदियो राज्यले भनेदेखि अब चाहिँ जनता नै हो, जनतालाई जसरी भुटेर खाए पनि हुन्छ, मकै भटमास जस्तै पिनेर खाए पनि हुन्छ होइन, जे तरिकाले बनाएर खाए पनि हुन्छ भनेर राज्यले त्यो सोच्यो भने चाहिँ त्यो देश उँभो लाग्दैन। जुनसुकै देशमा विकासको बाटो अपनाउँदाखेरिमा चाहिँ नि सेयर मार्केटै हो, सेयर मार्केटले नै अगाडि बढाउँछ। कुना काप्चाको एउटा बोको बेच्यो भने नि त्यो बोको एउटा सानो पाठो किनेर मैले चाहिँ त्यो माउलाई चाहिँ ल्याएर सेयर बजार हाल्छु भनेका छन्। एउटा तपाईँको अहिले हाम्रो देशमा अलिकता चाहिँ नि भूमिगतमा बसेका नेत्र विक्रम चनै जस्ता छन्। कुनै कार्यकर्ताहरूले चाहिँ के छ भने एउटा हाइड्रो पावर खोलेको छन्, हाइड्रो पावरमा प्राइमेरी सेयर हालेको छन्, त्यो गाउँभरिको मान्छेको प्राइमेरी सेयरमा पहिला चाहिँ प्रायोरिटी गाउँलेलाई दिएको हुन्छ। तपाईँहरू पीडित वर्गका पऱ्यो, तपाईँको त्यो पशु चरन जान्छ त्यो खोलामा डुबेर मर्ला, तपाईँहरूको जग्गा जमिनमा चाहिँ नि हामीले चाहिँ नि डुबानमा परेर तपाईँहरूको त्यो घरबासलाई पनि समस्या पऱ्यो होला भनेर उहाँहरूलाई चाहिँ प्रायोरिटी तपाईँहरूलाई विशेष हामी यति किता सेयर दिन्छौँ भने निष्कासन गरेका हुन्छन्। उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि त्यो सेयरमा लगानी गरिसकेपछि उत्पादन गर्ने भन्दा पहिलेदेखि नै उनीहरूले चाहिँ इन्भेस्ट गरिरहेको बेलामा उनीहरूलाई पनि उत्सुकता हुन्छ, कहिले उत्पादन गर्ला, कहिले हाम्रो प्रफिट होला भन्ने भावना हुन्छ। अनि कुनै पनि आतङ्ककारी व्यक्तिहरू आएर चाहिँ नि त्यो ठाउँमा आउँछन्, बास बस्न खोज्छन्। हामी त यहाँ चाहिँ यो चन्दा नदियाले गर्दा हामी यो चाहिँ नि हाइड्रो पावरले हामीलाई चन्दा दिन सकेन, हामीले चाहिँ यो हाइड्रो पावर आज चाहिँ कारबाहीको लागि बमै विस्फोट गरिदिँदैछौँ भनेपछि तपाईँहरूलाई चाहिँ हामी यो कारबाहीमा चाहिँ हामीले यहाँ आएर यस्तो कारबाही गरिदिँदैन, किनभने हाम्रो लगानी छ 100 रुपियाँ, तपाईँहरूले यहाँ आएर चाहिँ यस्तो डिस्टर्ब गर्नुहुन्छ भने तपाईँलाई घर बास पनि बस्न पनि दिँदैनौँ, खाना पनि दिँदैनौँ भन्ने हुन्छ। त्यो सेफ राज्यको चाहिँ सुरक्षा अङ्ग राख्ने ठाउँमा त्यो जनता नै सुरक्षा अङ्ग हुन्छ। त्यस्तै प्रकारले चाहिँ नि मैले चाहिँ देख्छु के भने राज्यको चाहिँ जनता नै सुरक्षा अङ्ग भए, त्यसले गर्दा राज्यले आइपिओबाट सुरुवात गरेको सानो निमुखाहरू पनि यो सेयरमा चाहिँ यसरी पस्दाखेरिमा राम्रो हुन्छ भनेर राज्यले पनि प्रशंसा दिनु पऱ्यो, राज्यले पनि ज्ञान सिप दिएको सिकाइदिनु पऱ्यो र जनताहरूले पनि अब के गर्नुहुन्छ, साना सक्नेले सानैबाट जाने, ठुला सक्नेले ठुलै जाने, अब पैसा प्रशस्त आम्दानी हुनेले चाहिँ सेकेन्डरी मार्केटबाट जाने, यस्तो हिसाबले जानु पऱ्यो हामीले।
जस्तो अब तपाईँको अहिले आइपिओमा मात्रै होइन, दोस्रो बजारमा पनि त्यत्तिकै आकर्षण छ, लगानीकर्ताहरू नयाँ नयाँ लगानीकर्ताहरू एकदमै सेयर बजारमा प्रवेश गरिरहेका छन्। अब अहिले अन्तिम आइपिओलाई हेर्दाखेरि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओमा 15 लाखभन्दा बढी आवेदन परेको छ। अब यस्तो अवस्थामा जुन लगानीकर्ताहरूको सेयर बजारमा जुन उत्साह छ त्यसलाई चाहिँ सम्बन्धित निकायले त्यो अनुसार चाहिँ लगानीकर्ताहरूको आवाजलाई सम्बोधन गरेको छ वा छैन?
यो त सेयर बजारमा चाहिँ नि एउटा घरको मेम्बरहरू 5जना परिवार छन्, 5जना परिवार मध्येमा एउटा गाउँमा चाहिँ नि 100 जना घर धुरीमध्येमा 5 जना परिवारले सेयर मार्केटमा पसेका छन् भने त्यो 5 जना धुरी परिवारले त्यो गाउँलेलाई अनुभव गरिरहेको छ कि मैले त आज चाहिँ नि 2000 रुपियाँ कमाएँ नि भनेको छ एउटाले, 100 किता कमाउनेले 2000 रुपियाँ कमाएँ, कसरी कमाउनु भयो भन्दा मलाई त आइपिओमा त 10 किता पऱ्यो नि, अनि 10 किता परेर तपाईँ 2000 कसरी कमाउनु भयो भन्दा आहा कसरी नकमाउने नि, मैले हिजो तपाईँको 1000 रुपियाँमा 10 किता आएको थियो, आज मैले त्यो सेयर त पर सेयरको चाहिँ मूल्य 400को दरले बेचेँ भने मैले 2000 कसरी कमाइले भन्नुहोस् त। तपाईँ पनि लाग्नुहोस्, तपाईँ मेरो दिदीको देवर तपाईँ लाग्नुहोस्, तपाईँ मेरो फुपूको देवर तपाईँ लाग्नुहोस्, मेरो मामाको छोरो तपाईँ पनि लाग्नुहोस्, काकाको छोरो तपाईँ पनि लाग्नुहोस्। मैले त आज एउटै किताब एउटा 10 किताब पढ्दाखेरिमा मैले 2000 कमाएँ भने तपाईँहरूको 100 किताब पढ्यो भने त्यो 2000ले कति आउँदो होला त ल भन्नुहोस् त भनेर उनीहरूलाई उत्साह दिने चाहिँ नि हाम्रै पब्लिकै सेयर साथीहरू यो प्राइमेरीमा पस्ने साथीहरू पनि लाग्यो भनेदेखि राज्यले त्यसमा अझ त्योभन्दा पनि ज्ञान सिप होइन यसको विषयमा चाहिँ नि एउटा प्रोग्राम निकालिदिनु भयो भने अझ बढी सक्षम तरिकाले लाग्थे। तर राज्यको अझ चाहिँ पुगेको छैन पहुँच त्यसमा।
केही हदसम्म अस्ति भर्खरै सरले पनि थाहा पाउनुभयो होला, सेवानले चाहिँ अब त्यससँग सम्बन्धित ब्रोकरहरूसहित सबैले चाहिँ अब 1% चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत सेयर शिक्षामा आफ्नो आम्दानीको 1% चाहिँ सेयर शिक्षामा खर्च गर्ने भनेर निर्णय गरिसकेको छ यसका लागि। त्यस कारणले चाहिँ अब त्योभन्दा अरू सम्बन्धित निकायहरू जो नियामक निकायहरू छन् जसले सेयर बजारलाई चाहिँ नियमन गर्ने गर्दछन्, ती निकायहरूबाट लगानीकर्ताहरूको पक्षमा चाहिँ यस्तो काम भइदिएको भए भन्ने त्यस्तो केही लगानीकर्ताहरूको नजरमा केही छ?
लगानीकर्ताको चाहिँ नजरमा त मैले विगतमा यहीँ आएर पनि बोलेको थिएँ। राज्यले चाहिँ हाम्रो चाहिँ नि नेप्सेमा चाहिँ विभिन्न निकाय छन्। प्रमुख निकाय भनेको अर्थमन्त्री, सेकेन्ड निकाय भनेको चाहिँ नि राष्ट्र बैंक जस्तै लगायत विभिन्न निकायहरूले यो एउटा अङ्ग बनेको छ। त्यो अङ्गहरूले चाहिँ नि देखावटी कागजमा चाहिँ नि हामीले यस्तो यस्तो प्रोग्राम गरेका छौँ भनेका छन्, तर त्यो निकायले चाहिँ छानबिन गरिदिएको छैन। जस्तै चाहिँ अब चाहिँ सेयर बजारमै कुराकानी गरौँ, अलिकता चल्दो फिर्तो मान्छेले पनि सेयर किन्न गयो भने त्यसको चल्दो फिर्तो पनि अगाडि बढेको छ भने अलि निमुखालाई अलिकता पछाडि परेको छ। त्यसमा किन हाम्रो चाहिँ राज्यको निकायले चाहिँ एकदम प्रष्ट भावनाले त्यो कहाँ छानबिन गर्नुपर्छ, कुन हिसाबले तलमाथि परिरहेको छ त्यो चाहिँ हेरिदिनुपर्छ। तर पहिलाको विगतको दिनभन्दा आजको दिनमा चाहिँ धेरै माथि धेरै उच्च तरिकाले चाहिँ अगाडि बढिरहेको छ। अहिलेको अर्थमन्त्री चाहिँ के छ भने हाम्रो देशलाई सुहाउँदो माटो भने जस्तै छ क्या, यो बिरुवालाई जुन माटो सुहाएको छ त्यो बिरुवा सुहाउँदो माटो अनुसारको बिरुवा रोपेको छ भने जस्तै विगत आजभन्दा 5 वर्ष पहिला पनि हाम्रो अर्थमन्त्री उहाँ नै अहिले चाहिँ विष्णु पौडेलजी हुनुहुन्थ्यो, उहाँको पालामा पनि 1881 पुगेकै हो होइन। अर्थमन्त्री त्योभन्दा पहिला पनि बाबुरामजी पनि अर्थमन्त्री बनेका हुन्। बाबुरामजीले त होइन यो मार्केट भनेको त एउटा जुवा घर हो भन्नुभयो। उहाँ त विद्वान पढाइलेखेको विद्वान, तलतिर फर्केर जनता भनेको के हो भने उहाँलाई थाहै छैन। त्यसै चाहिँ भूमिगत भएर मान्छे मार्ने विद्वान मात्रै बनिदिनु भयो। तर चाहिँ के छ भने यो सेयर मार्केट भनेको त निमुखा वर्गमा भएको पैसा, खुत्रिकेमा भएको फुटाउने पैसा, हजुरआमा हजुरबाबुको भएको थैलीको लुकाएर राखेको पैसा होइन, काहीँ चाहिँ ओछ्यानको पत्रमा राखेको पैसा त्यो चाहिँ अब अटोमेटिक निस्किने भयो। अब ब्याङ्कहरूले पनि तपाईँको चाहिँ सञ्चय गरौँ बचत गरौँ भन्ने उनीहरूले विज्ञापन गर्थे नि, त्यो अटोमेटिक पब्लिकले आफै विज्ञापन गर्ने आफै उत्रिने भयो। त्यसमा विज्ञापन सञ्चय यसरी गर्नुपर्दछ कि त हामी अब जस्तै हजुरलाई मैले एउटा उदाहरणको लागि दिउँ, मैले चाहिँ नि 100 किता सेयर किनेँ, 100 किता सेयर किने बित्तिकै मलाई बोनस आयो, मलाई नगद लाभांश आयो। अब मलाई नगद लाभांश आएपछि अब पुँजी वृद्धि गर्नलाई अनुमति लिन्छ त्यो चाहिँ कम्पनीले पुँजी वृद्धि गर्ने मलाई चाहिँ यो कम्पनीलाई मलाई यति पुँजी चाहियो, मैले यति चाहिँ सेयर निष्कासन गर्न पाऊँ 100 रुपियाँको दरले या यतिको दरले या एफपिओबाट भनेर भन्छ। त्यो इजाजत लिइसकेपछि त के भयो त भन्दा मेरो चाहिँ नि 100 किता सेयरमा मलाई 100% चाहिँ एक बराबर एकै चाहिँ नि राइट सेयर भर्नुपर्ने भयो भने म त काहीँ इष्टमित्रबाट होस् या कहीँबाट पनि मैले खान लागेको पैसा हो, आज मैले खसी खान लागेको छु, खसीको मासु बाँडेर एउटा प्रोग्राम गर्न लागेको छु या छोरीको बिहा गर्न लागेको छु, त्यो प्रोग्रामलाई पनि क्लोज गरेर सानो तरिकाले गराएर भए पनि त्यो सेयरमा इन्भेस्ट गर्छु। त्यस्तै किसिमले चाहिँ सम्पूर्णको चाहिँ त्यसरी नै पैसा कलेक्सन गर्ने एउटा केन्द्रबिन्दु हो यो। राज्यले यो केन्द्रबिन्दुलाई चाहिँ कस्तो भन्नुहुन्छ भने राज्यको सबै निकायको चाहिँ नि पारदर्शी तरिकाले ट्याक्स असुल गर्ने निकाय यो एउटा हो। यसमा चाहिँ छल छाम केही हुँदैन। हामीले सेयर किन्छौँ पनि राज्यको खातामा पैसा जान्छ, हामीले सेयर बेच्छौँ पनि राज्यको खातामा जान्छ। कति पैसाको सेयर यसले किनेको थियो, कति पैसा प्रोफिट भएर यसले बेच्यो, त्यो प्रोफिटको पैसाको ट्याक्स यति काट्नुपर्छ, काटेपछि अनि त्यसको ब्रोकर कहाँ पठाइदिने, त्यो ब्रोकरले बल्ल त्यो सेयर धनीकोमा आउँछ। अनि त्यसपछि राज्यको ट्याक्स त पहिल्यै जाने भयो। यहाँ त छलछाम भन्ने छैन। राज्यलाई त एकदम यो जति पारदर्शी, यो जति सक्षम, यो जति उद्योगलाई फस्टाउने उपाय केही पनि छैन। त्यसले गर्दा राज्यको निकायले चाहिँ के गर्नु, राज्यका विभिन्न निकाय छन्, विभिन्न निकाय सबै सक्षम बनिएर सबैलाई सक्षम बनाउन लगाएर होइन, ब्याङ्कलाई निर्देशन गर्ने पनि राष्ट्रिय ब्याङ्कले निर्देशन गर्नु पर्यो। राष्ट्रिय ब्याङ्कलाई निर्देशन गर्नलाई अर्थमन्त्रीले पनि गर्नु पर्यो। अर्थमन्त्रीलाई पनि निरीक्षण गर्नलाई राष्ट्रको प्रमुख हाम्रो अभिभावक भनेको प्राइम मिनिस्टरले पनि गर्नु पर्यो। सबै निकाय आफ्नो सक्षम बनेर यो देशमा म जनताको लागिमा घाँस काटेको ठाउँमा पनि मैले भोट माग्न गएको थिएँ, हलो जोतेको ठाउँमा पनि भोट माग्न गएको थिएँ, धान काटेको ठाउँमा पनि भोट माग्न गएको थिएँ। म एकछिन भारी बोकिदिन्छु पनि भने पनि थिएँ यी नेताहरूले। आज गएर मैले यही जनताको लागि मैले गर्न भनेर आएको, म जनतालाई सोचेर खान आएको होइन। जनताको सेवा गरी भने म आजीवनसम्म म चाहिँ राजनीतिमा लाग्छु, यिनीहरूकै सेवा गर्छु, म नाम पनि कमाउँछु, जनताको सेवा पनि गर्छु, जनताको उद्धार पनि गर्छु भन्ने भावना लिएर आउनु भएको छ भनेदेखि देश र जनताको लागिमा योभन्दा ठुलो विकल्प केही पनि छैन। एकहोरो करनीति राज्यले ल्याइदियोस् र राज्यले चाहिँ विज्ञापन पनि हरेक क्षेत्रमा गरिदियोस् कि उद्योग चलाउँदा होस् या सानो कुटेली उद्योग गर्दा होस् या सानो कुटेली व्यवसाय गर्दा हो, सानो पुँजी छ भने त्यो सानो पुँजीलाई ठुलो मात्रामा पुँजी बनाएर काम गर्नलाई चाहिँ एउटा माध्यम चाहिँ यो सेयर मार्केट हो। यो सेयर मार्केट सक्षम भयो भने हामी देश सक्षम हुन्छौँ। सेयर मार्केटलाई हामीले सक्षम जसरी कुन रूपले सक्षम बनाउनुपर्छ त्यो हामीले चाहिँ बुद्धि विवेक लगाएर अन्तर्राष्ट्रिय मार्केटमा गएर हेरेर भए पनि यसलाई गर्नुपर्छ। यो अब मार्केट अगाडि बढेको छ। अन्तर्राष्ट्रिय छरछिमेकीको मूल्याङ्कनको हिसाबले हाम्रो त 0 पनि 1% पनि छैन, तर हाम्रो मार्केट चाहिँ अब यो मार्केट 7000 7500 लेभलमा जानुपर्ने मार्केट हो। मार्केट चाहिँ पछाडि फर्किँदैन। एक दिन दुई दिन करेक्सन भन्ने कुरा त तपाईँको चाहिँ नि अटोमेटिक हुनु पनि पर्छ, हुन्छ पनि। र दुई चारजना अलिकता चाहिँ त्यस्ता चलखेल गर्ने व्यक्ति पनि छन्, जस्तै ब्रोकरमा पनि छन्, जस्तै हाम्रा सेयर साथीहरूमा पनि छन्। अहिले ठुलो माछाले सानो माछालाई त समुद्रभित्र पनि खान खोज्छन्, खाइरहेकै छन्। त्यसले गर्दाखेरिमा हामीले चाहिँ नि सानालाई पनि फर्किनुपर्छ, माथितिर मात्रै फर्केर हेर्नु होइन। सरकारले चाहिँ जहिले पनि तल्लो वर्गलाई हेर्नुपर्छ। माथिल्लो वर्गलाई हेर्न थाल्यो भने त्यो तल्लो वर्ग कहिले उन्नति प्रगतिमा आउन सक्दैनन्। जहिले पनि तल्लो वर्गलाई राज्यले हेर्नुपर्छ, राज्यले चाहिँ नि नबुझेको वर्गलाई बुझाउने वातावरण बनाउनुपर्छ। यो चाहिँ नि मैले सेयर मार्केटमा राज्यले यो सन्देश सुनिदिनु पर्यो कि निमुखालाई कसरी उँभो लाग्ने हो।
अब थोरै तपाईँको व्यक्तिगत अनुभवतिर लागौँ। तपाईँले सेयर बजारमा एक दशक पार गरिसक्नुभयो। यो सेयर बजारमा लाग्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो? कसरी चाहिँ अब म यो क्षेत्रमा लागेर चाहिँ आम्दानी गर्छु अथवा मैले यसलाई नै व्यवसाय बनाउँछु अथवा यो क्षेत्रमा लगानी गर्छु भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो?
अब मैले मेरो जीवनी नै हेर्नु पर्दाखेरिमा चाहिँ म पढ्दा पढ्दै चाहिँ नि म टाढी रत्ननगर कमर्स क्याम्पसमा म पढ्दै थिएँ। मैले सानो एउटा व्यवसाय गरेँ। व्यवसाय गर्दा गर्दा त्यो व्यवसाय पनि अनसक्सेस भएँ। अनसक्सेस मेरो बुवाहरूले गरेको व्यवसाय अनसक्सेस भएपछि मैले पनि गर भनेको थिएँ, मैले सकिनँ। म कमर्स क्याम्पस पढ्दै थिएँ। त्यस्तै पढ्दा पढ्दै आन्दोलन भयो। त्यस्तै स्थगित भएपछि मलाई पूर्वतिर आएँ। पूर्वतिर आउँदै गर्दाखेरि मैले चाहिँ नि सानो व्यवसाय सुरु गरेँ एउटा केडिया ग्रुपबाट। अनि हुँदै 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 गएपछि मैले गाडी लाइन पनि पसेँ, मैले फर्निचर पनि गरेँ, पेट्रोल पम्प पनि गरेँ। त्यसपछि गएर हुँदै हुँदै गएपछि त्यो चाहिँ नि 62-63 को आन्दोलनमा मैले चाहिँ धेरै घटनाहरू चाहिँ भोग्नु पऱ्यो। मैले अपहरण भएदेखि लिएर दुनियाँ दिवाना भयो, सम्पत्ति चाहिँ तपाईँको सारा सम्पूर्ण फाइनेन्स गरेको पैसाहरू चाहिँ लुट्ने, च्यात्ने, तमुसु च्यात्ने, अपहरण गर्ने, यो सबै चाहिँ मिना गर्छु भन्ने किसिमको समेत अहिलेका चाहिँ यो राजनीतिमा लाग्ने दलहरू गरे। अब यो नाम किटाउनु गर्नु पनि मिल्दैन। हिजो उनीहरूकै तर्सानमा हामीले भोट दिएर उनीहरूलाई विजय पनि गरायौँ, देशमा प्राइम मिनिस्टर पनि बनायौँ। आज अवस्था चाहिँ हामी के भयो भने हलाको छोरो भला, भलाको छोरो हला भयौँ। हिजो मेरो काम गर्ने मान्छे आज मैले सलाम ठोक्नुपर्ने भयो, मलाई चाहिँ नि उनीहरूको काम गर्नुपर्ने अवस्था आइसकेको छ, त्यस्तो छ। अब साथसाथै म त्यो ठाउँ छोडेर परिवर्तन गरेँ, म यो बुद्धनगर भन्ने ठाउँ आएर बसेँ। बसेपछि मेरो रिलेसनहरूले चाहिँ आएर सेयर मार्केटमा आएर चाहिँ 2000 चाहिँ हजुरको चाहिँ 64 सालतिर म यसो आएँ। 64 सालमा म सिरा जिल्लामै थिएँ। 64 सालबाट म चैतको चाहिँ नि 19 गते म काठमाडौँ फर्केर आएँ। आएपछि 2-4 महिना मेरो नातेदारसँग म ओहोरदोहोर गरेँ। ओहोरदोहोर गर्दै जाँदामा सेयर मार्केटमा चाहिँ नि मेरो चाहिँ नातेदारले के भन्नुहुन्थ्यो नि, मेरो त चाहिँ नि सेयरमा प्रवेश गरिसकेपछि यो 64 सालपछि त कुनै दिनमा मैले 85,000 कमाएँ, कुनै दिनमा लाखै कमाएँ, कुनै दिनमा 2 लाख कमाएँ भन्ने कुराकानी गर्ने उहाँहरूसँगै बस्थेँ। अनि चिया पनि त्यतिखेर चाहिँ उहाँहरूले पनि कहिलेकाहीँ खुवाउनु पनि गर्नुहुन्थ्यो। गर्दा गर्दै गर्दा उहाँहरूले चाहिँ गरेको देखेपछि आज त मेरो त 5 लाख रुपियाँ कमाइ भयो भन्ने पनि सुन्थेँ है। अनि दिनको 5 लाख कमाइ हुँदा त कति हुन्छ भन्दा यति हुन्छ भन्थे। अनि उनीहरूको प्रेरणा चाहिँ नि कस्तो भन्नुहुन्छ भने लोभ लाग्दो प्रेरणा भयो मलाई त। सेयर भने त यस्तो चिज रहेछ, सेयरको गहिराइमा त म पुग्न सकेको त छैन, उनीहरूको भनेको लैलैमा मात्रै नाचिरहेको छु म त। नाच्दा नाच्दै नाच्दा नाच्दै अलिकता सानो कम्पनीको सेयर पसेँ। सानो कम्पनीको सेयर पस्दा पस्दै अलिकता सानिया ब्याङ्कको लिएँ, अलिकता एनसिसी ब्याङ्कको लिएँ, अलिकता चाहिँ तपाईँको सिद्धार्थ ब्याङ्क लिएँ, अलिकता स्ट्यान्डर्ड चार्टर लिएँ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै म त्यसपछि अलिकता राम्रो प्रफिट हुने भयो भनेपछि मेरो चाहिँ 10 नम्बरको ब्रोकर एउटा चाहिँ नि खरेले हुनुहुन्थ्यो, म पनि खरेले हो, मेरो दाजुभाइ हो। तपाईँ चाहिँ नि नेपाल सेयर मार्केटको चाहिँ नि त्यो योगेन्द्र श्रेष्ठ भन्नेको चाहिँ नि एउटा फाइनेन्स छ, त्यसमा चाहिँ राम्रो छ, त्यसको मार्केटको अहिले चाहिँ भ्यालु चाहिँ नि 1690 पुगेको छ। यसको भ्यालु चाहिँ मार्केट चाहिँ पिकअप लिँदै जाँदाखेरिमा चाहिँ यसले 3000 पुग्ने सम्भावना देखेको छु मैले, मेरो विवेकले त्यो भन्छ, तपाईँ किन्नुहोस् मित्र, बन्धु पनि हो, तपाईँलाई मैले चाहिँ एकदम प्रोत्साहन दिन्छु भन्नुभएपछि यसो सोचेँ। पहिलो सुरु दिनमा मैले 600 किता किनेँ 1690ले। फेरि अर्को दिन गएर युनाइटेड फाइनेन्सबाट फेरि अलिकति पैसा लोन लिएर आएर किनेँ। किनेपछि यिनीहरूले राइट सेयर निष्कासन गर्यो। राइट सेयर निष्कासन गरेपछि यिनीहरूले के गर्यो भने राइट सेयर निष्कासन गर्ने बित्तिकै चाहिँ यिनीहरूलाई राज्यले ल यो योगेन्द्र श्रेष्ठले 2 अरब बराबरको पैसा कलेक्सन गरिसक्यो, योगेन्द्र श्रेष्ठको त्यहाँ चाहिँ अलिकता फ्राउड हिसाब किताब देखियाले गर्दा योगेन्द्र श्रेष्ठलाई कारवाही गर्छौँ, 6 महिना पछाडि उहाँलाई कारवाही गरेर हामी उहाँलाई हामीले चाहिँ नि आफ्नो मुठीमा लिन्छौँ 6 महिनापछि भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यो 2 अरब 2.5 अरब पैसा कलेक्सन राइट सेयर पनि उहाँले कति भर्नुभएको त्यतिखेर भनिसकेला भनेदेखि 1 बराबर 3.63 पोइन्ट समथिङ भनेर उनीहरूले भराए, राइट सेयर जारी गर्यो।
राइट सेयर जारी गरेर।
त्यो पैसा कलेक्सन गर्दा यिनीहरूले चाहिँ 2 अरब जति समथिङ बनाइसकेपछि अहिले पब्लिकको रिजर्भ भएको पैसा पनि कलेक्सन गरेपछि यो मान्छेलाई 6 महिनापछि भाग्नलाई चाहिँ राज्यले नि भाग भनेर भनिदियो। किनभने 6 महिनापछि पक्रिँदैछु, तिम्रो घरमा म सर्च गर्दैछु, तिमी चाहिँ 6 महिनाभित्र तिम्रो घरमा सर्च गर्छु, तिमीले डकैती गरिरहेको छौ भनेपछि 6 महिना पहिले डकैतीलाई सर्च गर्न लगाएपछि अनि डकैती बस्छ। अनि यो हाम्रो योगेन्द्र श्रेष्ठले हामीलाई त्यहाँबाट अलिकता फसाए। फस्दा पनि म पस्दै पस्दै सबै साथीहरूसँग सल्लाह गर्दै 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 यहाँसम्म आइपुगेँ। तर म सेयर मार्केटमा त्यो योगेन्द्र श्रेष्ठलाई कारवाही गर्ने भने त्यो दिल्ली भाग्यो, दिल्लीबाट लिएर आए। अदालतले कारवाही गर्ने भने अदालत पनि कस्तो भन्नुहुन्छ भनेदेखि कतापट्टि रसिलो छ, कतापट्टिबाट रस झर्छ, सुक्खा माउरीको चाकोपट्टि चाहिँ वास्ता नगर्ने, रस भएको माउरी चाकोपट्टि वास्ता गर्ने भएले गर्दा उहाँलाई चाहिँ सफाइया पायो। एक वर्ष नपुग्दै 2.5 अरब उहाँले झम पारे। उहाँको स्टार महल छ, सेयर मार्केट भवन छ, सारा बैंकका पैसा छ, बैंक पनि चलिरहेको छ, कसैको पैसा नदिकन अहिले अदालतबाट 6 महिना वर्ष दिन बसेपछि उहाँले कसैको पैसा नतिर त्यत्तिकै ठन्डा राम भएर बसेको छ, सबै मरिरहेको छन्। कसैको मेरै साथीहरू कतिजनाको घर गयो, रुवावासी छन्। तैपनि मैले चाहिँ साथीहरूलाई भनेको छु, जुन आगोले पोलेको छ त्यो आगोमा चाहिँ तातोमै सेक्नुहोस्, तपाईँको दाम बस्छ र दुख्न कम हुन्छ भनेर मैले उहाँहरूलाई पनि यहाँसम्म लिएर आएँ। मलाई आज प्रेरणा चाहिँ के भने त्यहीबाट मैले पनि त्यो डुब्यो, म त्यो डुबेको पैसा कसरी असुली गर्ने त भनेर बिस्तारै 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 खानालाई मात्रै पुग्ने गरी मैले त्यहाँको पैसा चलाएँ, नगद ल्याएको मात्रै, बोनस आएको पनि त्यहीँ राखेँ, राइट आएको पनि खोजेर चाहिँ त्यसमै राइट भरेँ, गर्दै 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 गरेर आज म 2-4 हजार किताबबाट चाहिँ म लाखौँ किताबमा म परिणत गएँ। अब मसँग फेरि म सानो छु, लाखौँ किता छु, मलाई चाहिँ नि निर्मल दाइले पनि मलाई ट्रेड टावर पनि बोलाउनु भयो, तपाईँलाई मैले चाहिँ नि राखेको छु, तपाईँ मसँग नजिक बनिदिनुहोस्, मैले पनि तपाईँलाई सहयोग गर्छु, तपाईँले पनि मलाई चाहिँ नि कुनै बेलामा चाहिँ नि ब्याङ्कतिर कुनै प्रोग्राम पऱ्यो भने म तपाईँलाई पनि डाक्छु। यस्तो यस्तो किसिमको कुरा भयो। 2-4 पल्ट उहाँले चिया खाने प्रोग्राममा पनि मलाई ट्रेड टावरमा पनि बोलाउनु भयो। यस्तै प्रोग्राममा उहाँले सरिक हुँदाखेरि मैले भ्याइनँ, खरेल बाबु तपाईँले चाहिँ सहयोग गरिदिनु, तपाईँ मेरो भाइ हो भनेर मैले चाहिँ नि बिजनेस प्लसमा पनि अलिकता चाहिँ त्यसमा पनि सहयोग उहाँले भन्नुभयो, अलिकता त्यसरी गरेँ। आज म चाहिँ यो ठाउँसम्म आउँदा सक्षम छु। सबै मैले सेयरधनीहरूलाई के भन्छु भने म यो ठाउँसम्म हिजो डुब्दै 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 गएर आएर मैले टुबीसम्म डुब्दा पनि आज यहाँ आइपुग्दा पनि मलाई चाहिँ नि सेयरमा मलाई खुसी छु, सन्तुष्ट छु। तमाम चाहिँ नि तल्लो वर्गका साथीहरूलाई मैले भन्छु, माथिल्ला वर्गलाई त म भन्न सक्ने क्यापेसिटी नै छैन होइन, माथिल्ला लेभलको त माथि पुगेँ म फर्केर हेर्नै सक्दिनँ, मैले थुकेँ भने माथिबाट थुके फुतुक मैपट्टि आउँछ, मलाई त्यसले अभावै हुन्छ। तल्लो वर्गलाई मैले के भन्छु, डुब्न लागेको तल्लो वर्ग छ, तपाईँ सेयर मार्केटमै प्रवेश गर्नु, प्राइमेरी सेयरमा लाग्नु, सेकेन्डरीमा पनि आत्तिएर अरूले चाहिँ म 10,000को सेयर किनेका छन् भने भरमा तपाईँ 10,000को 10 किता किन्नेपट्टि नलाग्नुहोस् कि तपाईँ सानै सेयरबाट ब्याङ्कमा पस्नुहोस्, सानातिना इन्सुरेन्सहरूमा चाहिँ अलिकता प्रतिफल राम्रै छ, इन्सुरेन्समा पनि लाग्नुहोस्। जुन चाहिँ सेयर मार्केटको भविष्य राम्रो छ, सेयर मार्केट तलतिर फर्किँदैन, माथितिर फर्किने अवस्था छ। विभिन्न निकायले चाहिँ गर्नुपर्ने कामहरू राम्रोसँग गरिदियो भने सेयर मार्केटले देशको एउटा मेरुदण्ड हो र आर्थिक कलेक्सन गर्ने पनि एउटा स्थान पाउँछ।
यो एक दशकभन्दा लामो सेयर बजारको कारोबारबाट कति जति आम्दानी गर्नुभयो, केही छ लेखाजोखा तपाईँसँग?
मैले अहिलेसम्म चाहिँ लेखाजोखा राखेको छैन। मैले के गरेको छु त भन्दा जति मेरो बोनस आउँछ पनि त्यसैलाई सेटिङ मिलाइरहेको छु, लेखाजोखा राख्दिनँ। कहिलेकाहीँ तल जान्छ, कहिलेकाहीँ माथि आउँछ, मैले लेखैजोखै राख्दिनँ। तर मैले प्रवेश गराउँदाखेरिको मोटामोटीको हिसाबले आजसम्मको इन्भेस्ट गराउँदाखेरिको हिसाब र आजको मेरो हिसाब किताब गर्दा मेरो त 3 गुणाभन्दा माथि छ,
10 वर्षमा 3 गुणाभन्दा बढीको प्रतिफल हासिल गरिसक्नुभयो।
10 बढी माथि छ हजुरको। जस्तै मैले चाहिँ हजुरको चाहिँ नि मोटामोटी मान्नुहोस् 2 करोड इन्भेस्ट गरेको थिएँ, आजको अवस्थामा मैले चाहिँ नि त्यसको चाहिँ 3 गुणा होइन 5 गुणा जति माथि छ मेरो भन्नुहोस्,
बोनस र तपाईँको लगानीको मूल्य बढेर चाहिँ 5 गुणाभन्दा बढीको तपाईँको पुँजी पुगिसक्यो।
बढेर 5 गुणा। मलाई नगद आउँछ भने म त्यही बोनस म राइट सेयरमै हालिदिन्छु, बोनस आउँछ त्यसैमै प्लस गर्छु, अलिकता राम्रो प्रगति हुन्छ कि भने त्यसलाई अलिकता यताउता गरेर म त्यसैलाई प्रगति हुने ठाउँमा गर्छु। त्यसले गर्दामा मैले मेरो साथीहरूलाई पनि त्यही भन्छु कि तपाईँहरू उच्छृङ्खल नबन्नुहोस्, तपाईँहरूले पार्टी गर्ने पैसा छ भने सेयरमै हाल्नुहोस्। कुनै बिहामा चाहिँ बेफुर्सद तरिकाले चाहिँ खर्च गरेर चाहिँ आज पनि पार्टी गर्ने, भोलि चाहिँ छोरीको घरमा पार्टी गर्ने, भोलि चाहिँ ज्वाइँ घरमा पार्टी गर्ने, पर्सि उसको घरमा पार्टी गर्नु सट्टा त्यो पैसाले यहाँ गर्नुभयो भने त्यही पैसा त्यो छोरीलाई एउटा व्यवसाय गर्नलाई पुँजी बनाइदिनु भयो भने बरु त्यो पार्टी गर्दा 50 लाख रुपियाँ खर्च हुन्छ भने 10 लाख त्यो छोरीको घरमा, छोरी ज्वाइँ घरमा एउटा व्यवसाय गर भन्यो भने त्यसले 50 लाखको पुँजी त्यहीँबाट बनाउँछ। म चाहिँ यस्ता पार्टी प्रोग्राम हैन, अनेक किसिमका तिलक, अनेक किसिमका फर्निचरदेखि लिएर सामानहरू वितरणपट्टि नलाग्नुहोस्, दिनेपट्टि नलाग्नुहोस्, तपाईँ यो सेयर बजारमा लाग्नुहोस्, त्योलाई पनि खुट्टा टेक्ने बाटो बनाइदिनुहोस्, अरूलाई पनि त्यस्तै शिक्षा दिनुहोस्। मेरो चाहिँ विवेकले चाहिँ त्यो भन्छ। म आफू प्रगति मलाई चाहिँ यसरी यहाँसम्म पुर्याएको छ यो मार्केटले। मेरो विगतमा पनि मेरो खानदानलाई मैले चाहिँ के भने यो बाटो नबिर्स, यो बाटो नछोड, मैले गरेको पेसा, किनभने पुर्खाले गरेको पेसा हो। पुर्खा बितेर जाँदा त पुर्खाको लागि नाम सम्झेर हामीले श्राद्ध गर्छौँ, पाउने त हो कि होइन थाहा छैन, श्राद्ध गर्छौँ, बुवाको नाममा यो पिण्ड सेलायौँ, बुवा पिण्ड खाइदिनुहोस् भन्छौँ हामी। त्यो बुवा गएको कहाँ हो कहाँ हो डढाएर खरानी भइसक्यो, पिण्ड सेलाउँछौँ, तैपनि हामी आस्थावादी छौँ।
अब तपाईँको यो सेयर बजारको यति लामो अनुभवले सेयर बजारमा भर्खरै प्रवेश गरेका नवप्रवेशी लगानीकर्ताहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? जस्तो लगानी पूर्व चाहिँ कम्पनीको के अध्ययन गर्ने, कम्पनी के हेरेर, जस्तो अहिले चाहिँ हाम्रो परम्परालाई हेऱ्यौँ भने केही हदसम्म के छ भने सामाजिक सञ्जालको हल्लाका भरमा अथवा बजारमा के हल्ला चलेको छ त्यही हल्लाका भरमा लगानी गर्नु जायज हो या कम्पनीका बारेमा केही अध्ययन गरेर गर्दा त्यो लगानीले राम्रो प्रतिफल दिन सक्छ?
होइन, अब त कतिपय गाउँघरका मान्छे त नपढे पनि हुन्छन्, कतिपय पढे पनि हुन्छन्, पढ्नेले पनि अध्ययन गरे हुँदैनन्। मेरो चाहिँ सुझाव के छ भने अहिले त पत्र पत्रिका त छ्यास छ्यास, पहिला पत्र पत्रिका भन्ने थाहा थिएन, अहिले त एउटा सानो टुकटुकी मोबाइलमा पनि समाचारमा पनि हरेक किसिमका न्युजहरू दिएका छन्। उहाँहरूलाई त मैले के भन्छु भने कुन कम्पनी क्राइसिसमा जान खोजेको छ कि, कुन कम्पनीको प्रतिफल राम्रो दिने अवस्थामा छ कि, कुन ब्याङ्कले चाहिँ नि इन्सुरेन्सको चाहिँ नि निर्जीवन बिमाको चाहिँ इन्सुरेन्स निकाल्न लागेको छ प्राइमेरीमा, कुनले जीवन बिमाको प्राइमेरीमा निकाल्न लागेको छ, कुनैले फाइनेन्स, त्यही ब्याङ्कले पनि फाइनेन्स उनीहरूले चलाएका छन्, त्यो फाइनेन्सले पनि त्यो ब्याङ्कको कस्तो प्रगति छ, त्यो फाइनेन्सलाई कस्तो अवस्थामा लानु खोजिरहेछ, कुन ब्याङ्कले नै माइक्रो फाइनेन्स बनाउँदैछ, माइक्रो फाइनेन्स पनि त्यही ब्याङ्कै हो, फाइनेन्स पनि त्यसैको हो, जीवन बिमा पनि उसैको, निर्जीवन बिमा पनि उसैको भने हरेक त त्यही ब्याङ्कै छ। एउटै ब्याङ्कको तपाईँको कतिवटा सेक्टर छ, फाइनेन्स पनि उसैको छ, त्यो पनि त्यसैको छ होइन। अब तपाईँको हरेक उसैको छ भने ब्याङ्कको अवस्थालाई हेर्दै त्यसको चाहिँ विगतको दिनलाई अलिकता नजर गर्न सक्छ भने अध्ययन गर्ने, नजर गर्नै सक्दैन, अध्ययनै गर्न सक्दैन भने आफूले सेयर बजारमा पसेका व्यक्तिहरूलाई सोध्ने कि हजुर तपाईँ त सेयर बजारमा पस्नु भएको छ, यो मार्केटमा चाहिँ मैले यो किन्न खोज्दैछु, के किन्नु होला? अब मसँग चाहिँ त्यहाँ बानेश्वरमा आउँछन्, बस्छन्, मलाई चाहिँ यस्तै घेर्छन् मलाई कि बुवा के गर्ने, कुन किन्ने होला? हिजो पनि मसँग चाहिँ 12-15 जना दुई जोली तिन जोली बसे, कुन किन्ने होला बुवा, कुन किन्दा हामीलाई राम्रो होला? मैले भन्छु तपाईँ लाङ टाइममा चाहिँ राखेर काम गर्ने हो कि त्यो पैसालाई तपाईँ सदुपयोग गर्न खोजिया छ कि होइन, म किन्दै आजै प्रफिट खाइहाल्छु, 100 रुपियाँ खाइहाल्छु, 1000 रुपियाँ खाइहाल्छु भन्ने विचार छ कि होइन, म त्यसलाई चाहिँ अब यो बोनस आउँदैछ, बोनसलाई पचाएर फेरि पनि फाइदा भएछ भने अनि त्यसपछि बेच्नुला, बोनसलाई राखौँला भन्ने उद्देश्य राख्नु भएको छ कि, त्यस्तो किसिमलाई चाहिँ तपाईँले कुन हिसाबले तपाईँलाई मैले बताउँ ल भन्नुहोस्। तपाईँले सञ्चय गर्ने हिसाबले गराउने कि तुरुन्तै पिकअप लिने, पैसा टिपिहाल्ने हिसाबले गर्ने, त्यस्तो हिसाबमा म त्यो हिसाबले म ब्रिफिङ गर्छु तपाईँहरूलाई, बताउँछु म तपाईँहरूलाई, त्यो हिसाबले आउनुहोस्। कतिपय महिलाहरू पनि आउनुहुन्छ, अनि कतिपय मेरो घरमा पनि सोध्छन् कि ती महिलाले कति फोन गरे हजुरलाई, के छ तपाईँको भनेर सोध्छन्। होइन के छ भने सबैले सोध्न पाउने अधिकार छ। म अब चाहिँ पाएको मान्छे, मैले धेरै वर्षदेखि त्यहाँ कुरा गरेका छन्। ब्रोकरहरूले पनि तपाईँले हाम्रो विषयमा म इन्टरभ्यू दिन आउँदाखेरिमा हाम्रो विषयमा तपाईँले खरो उत्तर दिनुहुन्छ नि बुवा, तपाईँले हामीलाई त केही दुश्मनी गरेका छैनौँ, तपाईँले वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएन भनेदेखि यो ब्रोकरले चाहिँ नि भ्रष्टाचार गरिरहेको छ, ब्रोकर र यो चाहिँ नि हाम्रो सेयरका अलिकति गिरोह साथ मिलेर चाहिँ यस्तो बदमासी गरिरहेको छ भनेर तपाईँ खण्डन गरिदिनुहुन्छ, प्लिज हाम्रो विषयमा नगरिदिनु। हजुरलाई हामीले बेच्न भन्दा आउँदाखेरिमा जति किताब बेच्न पऱ्यो भने त्यति एकैपल्टमा बेचिदिन्छु, एकै किताब 1000 बेच्न पऱ्यो भने 10,000 बेच्नु एकपल्ट गरिदिन्छु, तर हाम्रो खण्डन नगरिदिनुहोस् है बुवा भन्छन् कि। कतिपयले मसँग डिस्कस पनि गरे, यहीँ एक दिन एउटा इन्टरभ्यू दिँदाखेरिमा मैले मिस्टेकले भने, मैले काटिदिनुहोस् पनि भनेको थिएँ, ब्रोकरको किटानी गरेर भनिदिएको थिएँ, तर काटिएन छ। तर उहाँ पुगेपछि मलाई ब्रोकरले, ती महिला ब्रोकरहरूले आएर भने कि तपाईँले यसरी किन हाम्रो नाममा नामै किटान गरेर काटेर भनिदिनु भयो, हाम्रो खण्डन हुँदैन, हाम्रो ग्राहक टुट्दैन भने मैले गर्नु खोजेको चाहिँ होइन, बोल्दै जाँदा आवेशमा मैले बोलिहालेँ, त्यसलाई मैले सरी भन्दा हुन्छ पनि हुन्छ, भनेर पनि यसरी कुराकानी गरेँ। अब के चाहिँ मैले लागेको कुरा मलाई भन्नुभयो, सोध्नुभयो, मैले लागेको कुरा सरर भन्ने भन्दै जाँदामा कहिलेकाहीँ मिस्टेक पनि भयो, मेरो मिस्टेक पनि हुनसक्छ, तपाईँहरू मिस्टेक गरिहालेर तपाईँहरू कुरा पनि खोल्न सकेँ मैले भनेर यसरी कुराकानी गरेँ।
जस्तो अब विश्वको परिवेशमा हेर्दा पनि त्यस्तो देखिन्छ, यो केही हदसम्म नेपालमा पनि देखिरहेछ। पुराना लगानीकर्ताहरूले नयाँ नयाँ बजारमा प्रवेश गरेका लगानीकर्ताहरूको अल्पज्ञानको फाइदा उठाउँदै चाहिँ कम्पनीहरूको सेयरमा चाहिँ सेयर मूल्यमा चलखेल गर्ने ट्रेन्ड यो विश्वमा चलिआएको हो सेयर बजारमा। त्यो चलखेल यदाकदा नेपालमा पनि सुरुवात भएको देखिन्छ। त्यसमा तपाईँको धारणा के छ?
होइन, हजुरले सोध्नुपर्ने कुरा चाहिँ एकदमै यो चाहिँ एकदम जरुर क्वेसन गर्नुभयो, यो चाहिँ महत्त्वपूर्ण छ, 100मा 100% सोध्नुपर्ने कुरा थियो यो। किनभने यो चाहिँ नि पहिल्यैदेखि नै मैले यो भनिरहेको छु कि राज्यकै छानबिन गर्ने निकाय पनि त्यही भित्रमा परेको छ क्या। जस्तै उदाहरणको लागिमा, जस्तै अस्ति कोरोना लाग्यो नि चैतमा, कोरोना लाग्ने बित्तिकै सेयरै नभए व्यक्ति ठुला ठुला गिरोहका चाहिँ हाम्रा चाहिँ सरकारका ठुला ठुला चाहिँ डनेहरू भनौँ न, ठुला ठुला व्यक्तिहरू भनौँ न, धनाढ्य व्यक्ति भनौँ, राजनीतिका चाहिँ छत्रछायामा बसेका व्यक्तिहरूले सेयरै नभएको सेयरलाई बेचेर ब्यालेन्स मिलाउनु खोजे, पछि केही 2 दिन 3 दिन खोलेर तिनीहरू सेटिङ मिलाउनु खोजे नि। त्यस्तै किसिमको जहाँ पनि समुद्र। अनि उनीहरूलाई मैले भन्छु, यो तपाईँहरूले जन्मेर आउँदा नाङ्गो आएको, बिचमा धुलो मैलोमा सीमित समय खेल्नुभयो, हाँस्नुभयो, रमाउनु भयो, कहिले बिहा गरी भन्यो, कहिले व्रतबन्ध गरी भन्यो, कहिले चाहिँ यसो गरी भन्यो, कहिले पिकनिक गरी भन्यो, के के गरी भन्यो, भोलि पनि मरेर जाने बेला नाङ्गै जानु छ। मरेर जाँदाखेरिमा पनि त्यो तिमी कमाएको सम्पत्ति पनि जानु छैन, किन तिमीहरू पाप गर्छौ भन्दा तपाईँले कुरै बुझेको छैन बुवा भन्यो भने, किन कुरा बुझेको छैन? मैले कुरा बुझाए जति तिमीलाई सोधेँ, बुझाए सबै बुझाए त म पनि तिमीसँगै लागिहाल्थेँ नि मूर्ख भनेर। भने त ल समुद्रभित्र तपाईँ जानु त, ठुला ठुला समुद्रमा ठुला ठुला माछाहरू आँ गरेर बस्छ, कुनैलाई खान्छु भनेर गएको हुँदैन, आफै त्यो माछाहरू आफै आएर खाइदिन आउँछ, मुखभित्र पस्न आउँछन्। हामी कहाँ त उनीहरूले के छ भने सेयर घटाइदिन्छौँ हामी नै आफै, अनि उनीहरूले पनि स्वयंका स्वयं अब सर्वनाशै हुने भयो भने सबै सर्वस्वै बेच्छन्। उनीहरूले खुवाइ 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 घटेर हामीले चाहिँ 200 अङ्क घट्यो बेला त्यो 200 अङ्क घट्या जति सर्वस्वरूपै हामी किन्छौँ, हामीलाई पत्याउँछन् पनि, 5 दिनको सट्टा 10 दिन पत्याउँछन् ब्रोकरले पनि, उहाँहरूलाई पत्याउँदैनन्, किन उहाँ त 10 किता किने, 20 किता किने, 50 किता किने, हामीले त 10 लाख किता किन्छौँ। त्यसले गर्दाखेरिमा जहाँ पनि यो प्रविधि छ, यो हाम्रो देशमा होइन, हामीमा मात्रै होइन, हाम्रो ब्रोकरमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि छ, संसारमै छ यो प्रचलन। भनेपछि प्रचलन भयो भन्दैमा जन्मेपछि मर्नुपर्छ भन्ने थाहा छ, जन्मेपछि केही दिन हाँस्नुपर्छ भन्ने थाहा छ, त्यो अर्कालाई रुवाएर त हाँस्ने होइन नि। कोही साना वर्गलाई तलतिरको वर्ग तलतिर खिँदै गइसके, ठुला वर्ग माथितिर जाँदा जाँदै कुप्रो भएर बाँसको लिङ्गोमा टुप्पो भए त बाङ्गिनुपर्छ नि, तिमीहरू बाङ्गिनुपर्छ भने जान्दैनौ भयो भन्थेँ मैले। तपाईँहरूले कुरै बुझ्दैन, त्यस भएर तपाईँ हाम्रो पार्टीबाट अलिकति अलग भएको कारणले त्यही भएर हामीले अलग बनाएको नि भन्थेँ कि मलाई साथीहरू त्यस्ता ग्रुप पनि छन्। यस्तो छ हेर्नुहोस् हजुर। त्यसमा चाहिँ राज्यले अलिकता चाहिँ नि दूरगामी चाहिँ नि सोच राखिदिनु हो भने त्यो चाहिँ नि अलिकता दूर हुन्थ्यो होला सायद, तर राज्यकै भित्रको चाहिँ नि छाताभित्रको पर्ने छाताका चाहिँ नि छात्रहरूले नै बिगारिरहेका छन् यो खेलहरू चाहिँ छात्राले बिगारेका छन्।
अब कार्यक्रमको हामी अन्तमा छौँ। अन्तिममा तपाईँलाई सेयर बजारका बारेमा आम लगानीकर्ताहरूलाई केही भन्नु छ?
म त सेयर बजारका लगानीकर्ताहरू साथीहरूलाई चाहिँ नि नबुझेका साथीहरूलाई चाहिँ नि तपाईँहरूले बुझेको ज्ञानहरू सिपहरू दिनुहोस्, नजानेकालाई चाहिँ यो यस्तो किसिमले चाहिँ गर्नुहोस् भनेर म सिप देखाउँछु। तमाम मैले नेपालीदेखि लिएर अन्तर्राष्ट्रिय जगतका हाम्रो देशमा आउने चलखेल गर्ने विदेशमा गएर बसेका हाम्रा चाहिँ दाजुभाइ छोराछोरी इष्टमित्रहरूलाई के भन्छु भने बाहिरबाट पनि अहिले सिस्टम पर्याप्त मात्रामा छ, सिस्टम छ। तपाईँहरूको यो चाहिँ नि कसैलाई सापट दिने पैसा सापट नदिनुहोस्, कसैलाई अचल सम्पत्ति दिएर पनि कसैले चाहिँ भित्रभित्रै पूर्जा बनाएर पनि खाइरहेका छन्, दुनियाँ किसिमको गरिरहेका छन्। सम्पत्ति एउटा घर किन्यो भनेर त्यो थुपारेर मात्रै पनि भएन, कम्पनी राम्रो छानेर तपाईँहरू सेयरमा लगानी गरिदिनुहोस् र सेयरमा दिगो छ, ब्याङ्कमा पैसा बचत गरेर राख्नुभन्दा पनि तपाईँहरूले सेयरमा लगानी गर्नुहोस्। सेयरमा लगानी गर्दा अलिकति चाहिँ नबुझेको छ भने बुझ्ने मान्छेसँग सल्लाह लिनुहोस्, त्यो पनि पढेर पनि जानिन्छ भने पढ्ने किताबहरू पनि छ, नभए पनि अहिले अनलाइनहरूमा अनेक किसिमका चाहिँ नि सारा चाहिँ मिडियाहरूले चाहिँ नि विज्ञापन गरेर चाहिँ तपाईँहरूलाई यसमा यसरी पढ्नुहोस् है, यो कम्पनी यसरी लिनुहोस् है, यो कम्पनी यस्तो छ है भनेर चाहिँ नि अनेक पत्र पत्रिकाहरूले दिएको छ, न्युजहरूले दिएको छ। जस्तै अहिले चाहिँ हाम्रै अर्थ संसारले पनि अनेक किसिमले चाहिँ दिएको छ। तपाईँहरू बुझ्नु भएको छैन, यो छ है अवस्था कम्पनीको, यो कम्पनीले यस्तो धराशयमा छ है, यो कम्पनीको प्रतिफल राम्रो छ है, यो कम्पनीले बोनस यसरी दिँदैछ है, यो कम्पनीको विगतको बोनसभन्दा अहिलेको बोनस धेरै राम्रो प्रगति छ है भनेर त जानकारी दिइरहेको छ होइन। दिन त सहयोग गरिरहेको छ, सबैले त्यस्तो सहयोग गरिदिए अति उत्तम हुन्थ्यो। जस्तै हाम्रो यो सेयर संसारले चाहिँ दिएको छ, सबैलाई इन्ट्रेस्ट छ कि इन्ट्रेस्ट छ कि भने अर्थ संसारले चाहिँ पारदर्शी तरिकाले दिइरहेको छ भन्ने सबैलाई इन्ट्रेस्ट। अहिले चाहिँ विश्वासको पात्र के भनेको छ भने अर्थ संसारले दिएको चाहिँ नि यो ज्ञानहरू हामीले हेर्नुपर्छ। त्यो न्युज कोट्याएर खोतलेर हामीले नभए खोतल्न नभ्याएको मान्छेलाई सोध्न लगाएर सोधेर, हेर्न नजानेको चाहिँ हेर्न लगाइदिएर, बुझ्न नजाने चाहिँ बुझ्न लगाएर त्यो गरेको छ। म त तमाम नेपाली दाजुभाइहरूलाई कुना काप्चामा बसेकोलाई तपाईँ थैलीमा चाहिँ पैसा नराख्नुहोस्, तपाईँको माटोको भाँडामा खुत्रुकीमा पैसा नराख्नुहोस्, ब्याङ्कमा बचत गर्ने मुद्दती खातामा पैसा राख्ने काम नगर्नुहोस्। तपाईँहरूको पैसाहरू एउटा चाहिँ सेफ ल्यान्डिङमा कुन राम्रो ब्याङ्क छ, कुन संस्था राम्रो छ, त्यसमा चाहिँ लगानी गर्नुहोस्। तपाईँको नगद पनि त्यसमा छ, बोनस पनि त्यसमा छ, बढेको रेटमा डबल पनि हुन्छ, कहिले चौबर पनि हुन्छ, घट्दा पनि तपाईँको यो घट्दैन है भन्ने किसिमको साथी सर्कल छर छिमेकीसँग बुझेर तपाईँहरू सेयरमा लगानी गर्नुहोस्, सुरक्षित बन्नुहोस्, तपाईँहरूले पनि कमाउनुहोस्। तमाम सबै देशका हाम्रा चाहिँ तमाम चाहिँ मेरा इष्टमित्र, हाम्रा तमाम देशवासीहरूलाई म के सम्बोधन गर्न चाहन्छु भने यो सेयर मार्केट उँभो लागेदेखि सेयर देश पनि उँभो लाग्छ, राज्यले पनि त्यो सोचिदिनु पर्यो। देश उँभो लाग्यो भने जनता धनी हुन्छन्, जनता धनी भए पनि राज्य धनी हुन्छ, राज्य धनी बन्यो भने अन्तर्राष्ट्रियले हाम्रो देशलाई हेप्न सक्दैनन्, हामी आफै सक्षम हुन्छौँ, अर्कासँग भिख माग्नु पर्दैन, एउटा थाल सिल्भरको थाल लिएर भिख मागे जस्तो माग्नु पर्दैन होइन। मागेको पैसा लगेर विदेशमै लगेर हाम्रो राजनीतिक दललाई कुबुद्धि नफर्केर विदेशमै लगेर नथुपार्नु, त्यो विदेशमा थुपारेको पैसालाई पनि कसरी हुन्छ, म तिमीहरूको पैसालाई व्हाइट मनी बनाउँछु, नेपालमै लगानी गर, तिमीहरूलाई म यहाँ सेयरमा लगानी गर्नलाई म सहुलियत दिन्छु होइन, उद्योग गर्नलाई सहुलियत दिन्छु, देशमा चाहिँ जतिभन्दा पिछडिएका व्यक्तिलाई तिनीहरूलाई काम देऊ, तिमीलाई चाहिँ ट्याक्स मिना गराइदिन्छु भनेर राज्यले त्यो प्रावधान ल्याउनु पर्यो। तमामलाई चाहिँ के भन्छु भने घरमा पैसा नराख, घरमा पालेको एउटा बोको छ भने बोकोको पनि आइपिओमा निस्किरहेको छ, आइपिओमा तपाईँ सेयर भर्नुहोस्, त्यस पछाडि एउटा बोट राख्नुहोस्, एउटा कुखुराको भाले छ भने त्यो बेच्नुहोस्, त्यो बेच्दामा 3000 आएछ भने 1000को अरू चल्ला राख्नुहोस्, 2000 रुपियाँ आइपिओबाट भयो भने तपाईँ लगानी गर्नुहोस्। तपाईँहरूको पैसा सञ्चय गर्ने एउटा ठुलो माध्यम हो। त्यसले भोलि गएर तपाईँको छोराले नातिलाई बिहा गर्दा पनि त्यही पैसाले धान्न सक्छ, कुनै चाहिँ काम व्यवसाय गर्न खोज्यो भने त्यही पैसाले धान्न सक्छ। एउटा सञ्चय गर्ने माध्यम हो। त्यसले गर्दाखेरिमा सक्षम हुने व्यक्तिले चाहिँ असक्षम व्यक्तिलाई सिकाइदिउँ, नजानेको व्यक्तिले नजानेको व्यक्ति छ भने जान्ने व्यक्तिसँग सिक्नु पर्यो। अनि मेरो चाहिँ नि सबै तमाम मेरा देशवासी सेयरधनी साथीहरूलाई कसैलाई पनि मारौँ, कसैलाई चाहिँ यसलाई चाहिँ सेयरलाई घटाएर हामी किनौँ र अनि त्यसपछि फेरि हामी बढाएर बुम बनाउँ भन्ने भावना पनि नगर्नुहोस् कि तमाम साथीलाई नबुझेका साथीलाई बुझाउँदै तपाईँहरूले पनि कमाउनुहोस्, तलतिर नकमाउनेलाई पनि कमाउने वातावरण बनाउनुहोस्। देशले पनि कुन व्यवसायले गर्दाखेरिमा कस्तो किसिमको व्यवसायमा चाहिँ राम्रो प्रगति हुन्छ, त्यो व्यवसायलाई आइपिओ जारी गर्दाखेरिमा कस्तो किसिमले चाहिँ गरिदिनुपर्छ हामीले भनेर राज्यले पनि त्यो निकाय गरिदिनु पर्यो। उद्योग मात्रै स्थापना गर्ने अरूले सहयोग दिने, उद्योग चाहिँ राष्ट्रमा चाहिँ राज्यले बेचेर खाने त्यो वातावरण नबनाइदियोस्। उद्योग हाम्रो व्यावसायिकले नै उद्योग बढाउने वातावरण सिर्जना गरिदियोस्। यो सेयर मार्केटको भविष्य उत्तम छ। तमाम हाम्रो नेपाली दाजुभाइलाई सेयर मार्केटैबाट लगानी गर्दै आफ्नो व्यवसाय पनि अगाडि बढाउँदै मेरो चाहिँ यो तमाम देशका चाहिँ मेरो सेयरधनी साथीहरूलाई मेरो चाहिँ यो शुभकामना छ। साथसाथै अब राज्यलाई पनि मैले के भन्न चाहन्छु भने यो सन्देश चाहिँ के जाओस् भने एकहोरो नीतिले चाहिँ हाम्रो सेयर मार्केटलाई जति मार्केट बढ्यो त्यति ट्याक्स कम गर्दै गयो भने मार्केटमा तमाम जनताहरू ओहिरिन्छन्। त्यसले गर्दा ट्याक्स बढाउने होइन, ट्याक्स घटाउने र जनतालाई चाहिँ उत्सुकता बढाउने, जनता धनी बनाएपछि देश धनी हुन्छ भन्ने भावना चाहिँ राज्यले सोच्नु पर्यो। यो सन्देश चाहिँ हजुरबाट जानु पर्यो।
हस्, आफ्नो व्यस्त समय तालिकाका बावजुद समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो संस्थालाई यसलाई चाहिँ यस्तो गरिमामय पनि संस्थाले आज मलाई चाहिँ म यो समय दिएर मलाई बोलाइदिनु भयो। म पनि हजुरलाई धेरै धेरै आभारी छु र हजुरको सहयोगले हाम्रो सेयरधनीहरू पनि सक्षम बनाउन्, ज्ञान पनि जानुन् र सेयर मार्केट चाहिँ उँभो लाग्ने सिस्टम कसरी हुन्छ तपाईँहरूको सिप चाहिँ देखाइदिनु पर्यो। यसमा चाहिँ मेरो चाहिँ धेरै धेरै शुभकामना।